नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2079 वैशाख 19 गते सोमबार अर्थात् 2022 मे 2 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। पछि हटे कँडेल पालुङटारको मेयरमा जसपालाई समर्थन। काङ्ग्रेस प्रवक्ताको दाबी समग्रमा तालमेल सफल भयो। रोल्पामा माओवादी विरुद्ध काङ्ग्रेस एमाले र विप्लवको गठबन्धन। मुस्ताङमा स्थानीय तह निर्वाचनमा 490 सुरक्षाकर्मी परिचालन हुने। आमाको मुख हेर्ने दिनमा माथा तीर्थमा भक्तजनको भिड। आचार संहिता विपरीतका सामग्री पोस्ट गरे कडा कारबाही गर्ने आयोगको चेतावनी। 24 लाख डोज भ्याक्सिन क्याप्सुल निले झैँ निले ओली। निजी विद्यालयले 2 दिन बिदा नदिने। बिहे गरेको एक महिना नबित्दै श्रीमान श्रीमती झुन्डिएको अवस्थामा मृत फेला। विमानस्थल सङ्कटकालीन पूर्व अभ्यास कार्यक्रम सम्पन्न। महानिरीक्षक नियुक्तिमा देउवाको तेस्रो काण्ड। भोट माग्ने नयाँ शैली, खुट्टा ढोक्दै लड्डु खुवाउँदै। थप 20 जनामा कोरोना संक्रमण, 221 जना सक्रिय संक्रमित। र अफगानिस्तानमा भएको निरन्तर आक्रमणको संयुक्त राष्ट्रसङ्घद्वारा निन्दा। अब सुन्नुहोस् पूरा समाचार। नेपाली काङ्ग्रेसका दीपक बाबु कँडेलले पालुङटार नगरपालिकाको मेयरमा दिएको उम्मेदवारी फिर्ता लिएका छन्। उनले हिजो आइतबार वक्तव्य जारी गर्दै गठबन्धनका उम्मेद्वारलाई समर्थन गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, नेपाली काङ्ग्रेस पार्टीलाई पालुङटार नगरपालिकाको प्रमुख पदमा मलाई उम्मेद्वार बनाएको भए तापनि पछिल्लो समय नेपाली काङ्ग्रेस केन्द्रले गरेको निर्णयलाई स्वीकार गरी सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू समक्ष पार्टीको निर्णय कार्यान्वयन गर्न अनुरोध गर्दछु। उनी निवर्तमान मेयर हुन्। चुनावी तालमेलको प्रयास असफल भएपछि काङ्ग्रेसले सबै पदमा उम्मेदवारी दिएको थियो। मेयरमा कँडेलले उम्मेदवारी दिएका थिए, तर जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको जोडबलमा प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कँडेलको उम्मेदवारी फिर्ताको पत्र समेत पठाएका थिए। तर उम्मेदवारी फिर्ताको समय सकिसकेको भन्दै निर्वाचन कार्यालयले स्वीकार गरेन। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय चुनावमा तालमेल सफल भएको दावी गरेका छन्। अपवाद बाहेकका ठाउँमा पार्टीको निर्णयलाई स्वीकार गरेर काङ्ग्रेस नेता कार्यकर्ताले स्वीकार गरेको उनले बताए। निर्वाचन प्रचार प्रसार समितिले हिजो आइतबार गरेको पत्रकार सम्मेलनमा महतले भने, धेरैलाई लागेको थियो यो तालमेल सफल हुनै सक्दैन, ठूलो विद्रोह हुन्छ, तर यस्तो अवस्था आएन। कतिपय पालिकामा आफ्नो मतदाता धेरै भएकाले अरूलाई किन प्रमुख दिएको भन्ने भावना पनि रहेको बताए। समग्रमा ठिक भएको भन्दै उनले भने, एकाध स्थानीय तहमा जहाँ अझै विद्रोही उम्मेद्वार हुनुहुन्छ ती साथीहरूले पनि पार्टी र गठबन्धनले तय गरेको उम्मेद्वारको पक्षमा आउनुहुनेछ भन्ने विश्वास गरिएको छ। सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले थुप्रै पालिकाहरूमा नेकपा एमाले विरुद्ध गठबन्धन गरेका छन्, तर रोल्पामा ठिक उल्टो भएको छ। माओवादी केन्द्र विरुद्ध काङ्ग्रेस एमाले मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले समेत गठबन्धन गरेको छ। सुनछरी गाउँपालिकामा काङ्ग्रेस एमाले र विप्लव समूहको गठबन्धन छ भने थवाङ, माडी र त्रिवेणी गाउँपालिकामा काङ्ग्रेस र एमाले मिलेर माओवादी केन्द्रसँग प्रतिस्पर्धा गर्ने भएका छन्। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन 2079 अन्तर्गत मुस्ताङका 5 स्थानीय तहमा झण्डै 490 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। यसका अतिरिक्त निर्वाचनको समयमा कुनै यस्तो अप्रिय घटना हुन नदिन नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको क्विक रियाक्सन टिम र सुरक्षा रिजर्भ फोर्स समेत तयारी अवस्थामा राखिएको छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्न जिल्लामा एकीकृत सुरक्षा रणनीति तयार भएको प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिए। निर्वाचनको समय अवधिभर नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, म्यादी प्रहरी लगायतको टिमले सुरक्षा निगरानी गर्ने प्रजिय शर्माले बताए। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मुस्ताङमा 256 जना म्यादी प्रहरी खटाइने भएको छ भने सोही अनुपात जनपद प्रहरी परिचालन हुने प्रहरी निरीक्षक राजकुमार तमाङले जानकारी दिए। मुस्ताङको 5 स्थानीय तहको 38 मतदान केन्द्रमा 256 जना म्यादी प्रहरी र 112 जना जनपद प्रहरी परिचालन हुनेछन्।
वैशाख कृष्ण पक्ष औँसीका अवसरमा आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व हिजो देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ मनाइएको छ। शास्त्रमा उपाध्याय, पण्डित, आचार्य र पिता भन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय परम्परा छ। छोराछोरीले हिजो बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दान सहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079मा सामाजिक सञ्जालमा मिथ्या सूचना तथा आचार संहिता विपरीतका सामग्री प्रकाशन गरे कडा कारबाही गर्ने चेतावनी दिएको छ। हिजो आइतबार आयोगले गरेको पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मिथ्या सामग्री सामाजिक सञ्जालमा पोस्ट भइरहेकोले त्यस्ता सामग्री प्रयोग नगर्न चेतावनी दिएका छन्। उनले निर्वाचन आचार संहिता विपरीतका सामग्री सामाजिक सञ्जालमा पोस्ट गरेमा निर्वाचन आयोग ऐन 2073 को दफा 23 निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा प्रचलित कानून अनुसार कारबाही गरिने स्पष्ट पारे। आयोगले निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जाल प्रयोग सम्बन्धी नीति 2077 को निर्वाचन सम्बन्धी सूचना भरपर्दो, मितव्यापी, गुणस्तरीय, विश्वसनीय बनाई सामाजिक सञ्जालको उपयोग र नियमनलाई भरपर्दो बनाउन आयोगले विभिन्न निर्णयहरू गरेको जानकारी गराएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले 24 लाख डोज कोरोना विरुद्धको खोप भ्याक्सिन क्याप्सुल निले झैं निलेको बताएका छन्। हिजो आइतबार हेटौँडामा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले भने, अहिलेको विकास 24 लाख डोज भ्याक्सिन क्याप्सुल निले झैं स्वाट्टै निले। उनले अहिले चुनावका मुखमा अरबौं रकम पर्ने औषधि उपकरण कमिसन चाहिएर खरिद गर्न लागेको आरोप समेत लगाए। स्वास्थ्य मन्त्री विरोध खतिवड़ालाई अगस्त सत्य जस्तो अनुहार भएको भन्दै ओलीले जति खाए पनि नपुग्ने ऋषि जस्तै स्वास्थ्य मन्त्री भएको टिप्पणी गरे। उनले चुनावका बेला खरिद बिक्री रोक्न चेतावनी समेत दिए। कुन अस्पताललाई सिटी स्क्यान मेसिन चाहियो, कुन अस्पताललाई के चाहियो, त्यो अघिल्लै सरकारले ल्याइसकेको ओलीको भनाइरहेको छ। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने भएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक प्रेसर पर्ने र अध्ययन पाठ्यक्रम पनि समयमा अध्यापन गराउन नसकिने भएको भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारको यस निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले सरकारले निजी शैक्षिक क्षेत्रसँग बिना कुनै छलफल र परामर्श नगरी अचानक अव्यवहारिक निर्णय गरेको उनीहरूको गुनासो छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थाहरूसँग बिना कुनै छलफल हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय नमान्ने बताए। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उनले हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक प्रेसर पर्ने र पढाएको नबुझ्ने उल्लेख गर्दै सरकारको निर्णय मान्न नसक्ने बताएका हुन्। कैलालीमा एक दम्पति रुखमा झुन्डिएको अवस्थामा फेला परेका छन्। गत चैत 27मा मात्रै वैवाहिक जीवनमा बाँधिएका श्रीमान श्रीमती झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। जिल्लाको घोडाघोडी नगरपालिका 10 तुलसीपुर सामुदायिक वनमा एउटै डोरीको पासो बनाई झुन्डिएको अवस्थामा बझाङको जय पृथ्वी नगरपालिका 2 का 28 वर्षीय अमरराज जोशी र सोही ठाउँकी 24 वर्षीय अस्मिता सिंह मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले बझाङमै गत चैत 26 गते बिहे गरेर आफन्तकोमा आएका उनीहरू चैत 27 गतेदेखि सम्पर्कविहीन भएका थिए। हिजो आइतबार बिहान गोठालाहरूले शव देखेपछि प्रहरीकहाँ खबर पुगेको थियो। डीएसपी जोशीले शव सडेको अवस्थामा रहेकाले केही दिन पहिले नै झुन्डिएको हुन सक्ने बताए। घटनाबारे थप अनुसन्धान भइरहेको समेत बताइएको छ। विराटनगर विमानस्थलमा हिजो बिहान आगोको ठूलो मुस्लो सहितको धुवाँ, बारुण यन्त्र, एम्बुलेन्सको साइरनले यस क्षेत्रका वरिपरि बस्ने नागरिकलाई ठूलो दुर्घटना भएको आशंकाले त्रसित बनाएको थियो। विमानस्थल सङ्कटकालीन पूर्व अभ्यास कार्यक्रमले यस क्षेत्रका वरिपरि बस्ने नागरिकलाई ठूलो दुर्घटना भएको आशंकाले त्रसित बनाएको थियो। हवाई उडान तथा सुरक्षा र मेडिकल एवं उद्धारसँग सम्बन्धित विभिन्न निकायको सहभागितामा विमानस्थल सङ्कटकालीन पूर्व अभ्यास गरिएको नागरिक उड्डयन कार्यालय विराटनगरले जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले ज्येष्ठता र वरिष्ठता क्रम मिचेर नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा अतिरिक्त महानिरीक्षक धीरज प्रताप सिंहलाई बढुवा गरेका छन्। 1.5 वर्ष सिनियर एआइजिपी विश्वराज पोखरेल र 10 महिना सिनियर सुकुल बहादुर थापालाई पन्छाएर प्रधानमन्त्री देउवाले एक महिना अघि मात्रै एआइजिपी बनेका सिंहलाई प्रहरीको महानिरीक्षकमा बढुवा गरेका हुन्। महानिरीक्षक शैलेश थापा छेत्री सहित 2049 वैशाखमा सेवा प्रवेश गरेका सबै अधिकृतहरू आज सोमबारबाट अनिवार्य अवकाशमा जाँदैछ। नेपाल प्रहरीको चेन अफ कमान्डमै असर पुग्ने गरी कनिष्ठलाई आइजीमा बढुवा गरिएपछि एआइजिपी दय पोखरेल र थापा यस विरुद्ध सर्वोच्च अदालत जाने तयारीमा जुटेका छन्। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरू मतदाताको घर घरमा पुगेर भोट मागिरहेका छन्। आफ्ना दलका नेता कार्यकर्ता सहित मतदाताको घर घरमा पुगेका उम्मेद्वारहरूको भोट माग्ने शैली पनि फरक छ। सामाजिक सञ्जालमा फोटो भिडियो हाल्नका लागि भए पनि उम्मेद्वारहरूले फरक फरक तरिकाले भोट मागिरहेको दृश्य देख्न सकिन्छ। हृदय त्रिपाठी केन्द्रीय संयोजक रहेको जनता प्रगतिशील पार्टीका प्रतापपुर गाउँपालिकाका अध्यक्षका उम्मेद्वार करम हुसेन अन्सारीले मतदातालाई लड्डु खुवाउँदै हिजो आइतबार भोट माग्दै थिए। मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा उनले यसरी भोट माग्दै गरेको दृश्य रोचक रहेको थियो। पछिल्लो 24 घण्टामा थप 20 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2508 जनाको PCR परीक्षणमा 12 जना र 714 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 20 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 27 जना निको भएका छन् भने हाल देशभर 221 जना सक्रिय संक्रमित रहेका छन्। जसमध्ये 215 जना होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसनमा रहेका छन्। हिजो आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,951 पुगेको छ भने 9,66,629 जना संक्रमण मुक्त भएका छन्। अफगानिस्तानमा पछिल्ला केही दिन यता निरन्तर रूपमा हमला भइरहेकोमा संयुक्त राष्ट्रसङ्घद्वारा निन्दा गरिएको छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले सो निन्दा गरेको हो। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको शनिबारको बैठकले पछिल्ला हप्तामा अफगानिस्तानमा हिंसात्मक आक्रमणका घटना हुनु दुखद भएको जनाएको हो। पछिल्ला हप्ताहरूमा यहाँ हत्या हिंसाका श्रृङ्खला बढ्दै गएका र यी आक्रमणहरूले यहाँका सर्वसाधारण नागरिकहरूलाई लक्ष्य बनाएकाले यसप्रति सुरक्षा परिषदले चिन्ता व्यक्त गरेको छ। अफगानिस्तानमा मजार ए शरीफमा रहेको एक मस्जिदमा गत बिहिबार हमला हुँदा कयौं नागरिकको ज्यान गएको थियो। त्यसैगरी शुक्रबार कुन्दुजमा दुई बसमा बम हमला भएको र सर्वसाधारण नागरिकको ज्यान गएको थियो। यहाँका अल्पसंख्यक धार्मिक समुदायका नागरिकमा हुने गरेको हमलाको संयुक्त राष्ट्रसङ्घद्वारा निन्दा गरिएको र दोषीमाथि कडा कारबाहीको माग गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।